जय प्रेम, गुड मर्निङ। यति बेला हजुरहरूलाई म लभिजम हिमालयन आयुर्वेदा यो स्टोरबाट हजुरहरूलाई यो है हजुरहरूलाई यो भिडियो लिएर आइरहेको छु। र आज चाहिँ म के गर्दैछु भने हजुरहरूलाई यहाँबाट देखाउने छु। र अहिले भने चाहिँ म हाम्रो पाइल्स जति पनि हामीलाई पाइल्सको बिमार हुन्छ, पाइल्सको बिमारको लागि यो जुन चाहिँ सिरप अब है भनेपछि सिरप मैले अब है बोतलमा हाल्न लागेको छु है। अनि हजुरहरूलाई यदि कसैलाई पनि पाइल्सको प्रब्लम छ भने हजुरहरूले हाम्रो लभिजम आयुर्वेदा नन्दगाउँ निर्वाणिक आश्रममा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई पाइल्स पनि थुप्रो प्रकारको हुन्छ, कसैलाई है अब ब्लड जाने हुन्छ, कसैलाई अब घाउ है जस्तै मासु पलाएको हुन्छ, अनि कसैलाई चाहिँ अब एलर्जी मात्रै यानि कि इजिङ मात्रै हुन्छ, इजिङ हुन्छ, चिलाउने हुन्छ है। त्यसको लागि चाहिँ यो दबाई हामीले है महिनामा यो चाहिँ 1 मन्थको हुन्छ यसमा यो एक बोतलमा, र प्लस एउटा यसमा ओइल पनि पाउँछ, जस्तै जसको चाहिँ घाउ जस्तै मासु पलाएको हुन्छ त्यसमा लगाउने है। अनि यस्तो हुन्छ भनेपछि यो हजुरहरूलाई यो जानकारी गराएँ। यदि हजुरहरूले मुखहरू राम्रोसँग बार्नुभयो भने है, खानेकुराहरूलाई एकदम कन्ट्रोलले जसरी हामी है रेड मिटहरू भयो, अनि हामीले जस्तै रोस्ट गरेको चिजहरू, पिरोहरू, कतिवटा सादा कुराहरू खायो भने चाहिँ अब के हो त्यस्तो मासुहरू खानेहरूलाई चाहिँ अब एकदम नखाएको राम्रो। अनि सादा कुराहरू खानु जस्तै अब हामीले उसिनेको सब्जीहरू थोरै तेलहरू लगाएर खायो भने चाहिँ हाम्रो 3 महिनाभित्रमा चाहिँ हामी 100% यो जुन चाहिँ पाइल्सको दबाई है ले चाहिँ जाति हुन्छ, सिरप र ओइल पाउँछ। अनि यो चाहिँ हामीले 1 मन्थको यो 1 बोतलको अनि 3 मन्थ चाहिँ हामीले खायो भने चाहिँ कम्प्लिटली हामीलाई राम्रो हुन्छ। हजुरलाई यो जानकारी गराउन चाहे। अहिले भने म लभिजम हिमालयन आयुर्वेदा स्टोरमा छु। अनि हजुरहरू सबैजनालाई यो जानकारी गराउँदै अब भने मेरो काम सुरु गरिसकेको छु। अनि हजुरहरू रहँदै गर्नुहोला, म हजुरसँग बिदा हुन्छु। जय प्रेम। अनि यो काम सुरु गरिसकेको छु है साथी हो।